नमस्ते, आज चाहिँ हामी अडिटरी पाथवेको भिडियो सुरु गर्न गइरहेको छौँ। र अब अडिटरी पाथवेमा चाहिँ इयर कन्डक्सन र बोन कन्डक्सन हुन्छ। इयर कन्डक्सन भनेको भन्दाखेरि यो इयर भयो, यो एक्सटर्नल इयर, मिडल इयर, यो कक्लिया देखाएको इन्टरनल इयर भयो। सपोज हामीले भाइब्रेटिङ ट्युनिङ फर्कलाई इयरको अगाडि राख्यौँ यहाँ। अब यो त कन्डक्टिभ पाथवे हुँदै जान्छ, इयरबाट कन्डक्ट हुन्छ, मिडल इयरबाट हुन्छ, यो बोनी असिकलबाट हुन्छ र बल्ल यहाँ कक्लियाबाट हुन्छ। भनेपछि इयर कन्डक्सनले यो सबै कन्डक्टिङ पाथवे प्लस कक्लिया पुगेपछि कक्लियाबाट त इकोलाईमा हुँदै ब्रेनमा पुग्छ। भनेपछि कन्डक्टिङ पाथवे र सेन्सरी न्युरल पाथवे दुइटै इन्भल्भ गरेको छ। तर बोन कन्डक्सन चाहिँ यहाँ हामीले बोनमा भाइब्रेट गरेका छौँ, सिधै बोनबाट कक्लियामा पुगेको छ। हामीले यो कुरा बुझ्न एकदम जरुरी छ, किनभने कन्डक्टिभ हियरिङ लस भनेको त एक्सटर्नल इयर, मिडल इयरहरूमा प्रब्लम आयो भने, कन्डक्सनमा प्रब्लम आयो भने हुन्छ। भनेपछि कन्डक्टिभ हियरिङ लसले चाहिँ यो इयर कन्डक्सनलाई मात्र इन्भल्भ गरेको हुन्छ भने एसएनएचएल भनेको सेन्सरी न्युरल हियरिङ लसले चाहिँ अब इयर कन्डक्सनबाट आए पनि आउने कक्लियामै हो, बोन कन्डक्सनबाट आए पनि आउने कक्लियामै हो। भनेपछि यहाँ ड्यामेज भयो भने यसले बोन कन्डक्सन नि इन्भल्भ गर्छ र इयर कन्डक्सन पनि इन्भल्भ गर्छ। यो बुझ्नु एकदम जरुरी छ, इयर कन्डक्सन र बोन कन्डक्सन। इयर कन्डक्सन भने कन्डक्टिङ पाथवे हुँदै जान्छ प्लस लास्टमा सेन्सरी न्युरल पाथवे हुन्छ। बोन कन्डक्सन सिधै सेन्सरी न्युरल पाथवेमा। कन्डक्टिभ हियरिङ लसले इयर कन्डक्सनलाई मात्र इन्भल्भ गर्छ भने बोन कन्डक्सनले चाहिँ इयर कन्डक्सन ए सरी यो एसएनएचएलमा चाहिँ ear conduction as well as bone कन्डक्सनलाई involve SNH. अब हामीले प्योर टोन अडियोमेट्रीबाट हेर्छौँ। प्योर टोन अडियोमेट्रीमा हामीले के गर्छौँ भने पहिला सुरु पेसेन्टलाई 250 हर्ट्ज, त्यसपछि 500 हर्ट्ज, त्यसपछि 1000 हर्ट्ज, त्यसपछि 2000 हर्ट्ज, यस्तै गरीको फ्रिक्वेन्सीमा साउन्ड दिँदै जान्छ। सुरु चाहिँ हामीले 250 हर्ट्जबाट गर्छौँ। 250 हर्ट्जमा हामीले 100 डेसिबलको साउन्ड दिन्छौँ। यदि पेसेन्टले सुन्यो भने 10 डेसिबल घटाउँछौँ। 90 डेसिबल सुन्ला कि नसुन्ला त? 90 डेसिबल नै सुन्यो भने अझ हामी 10 डेसिबल घटाउँ, 80 डेसिबलको साउन्ड दिउँ। 80 डेसिबलको साउन्ड दिँदाखेरि पेसेन्टले सुन्यो भने, सुनेन भने के गर्ने त? 5 बढाउँ। 80 डेसिबल त सुनेन, अलिकति ठुलो साउन्ड दिउँ, 5 बढाउँ, 85 डेसिबल। 85 डेसिबल सुन्यो भने फेरि 10 घटाउँ, सुन्ने बित्तिकै 10 घटाउने, सुनेन भने 5 घटाउँ, 5 बढाउने। यसलाई चाहिँ हक्सन एन्ड वेस्टलेक मेथड भन्छ, यो हामीले सम्झिनुपर्छ। त्यसपछि हामी अब कलर कोडिङमा जाउँ। कलर कोडिङ भनेको के हो हेरौँ। रेड कलर दियो भने के भन्ठान्ने र ब्लू कलर दियो भने के भन्ठान्ने। आरबाट रेड, आरबाट राइट इयर। यदि रेड कलरले दिएछ भने त्यो चाहिँ राइट इयर हो, यदि ब्लू कलरले दिएछ भने त्यो लेफ्ट इयर हो। सपोज दुइटै ब्ल्याक कलरले दिएछ, कसरी चिन्ने त यो राइट इयर हो कि लेफ्ट इयर हो भनेर? अब हामी चिनौँ राइट इयर हो कि लेफ्ट इयर हो। यदि रेड कलर दियो भने त राइट कलर राइट इयर भनेर थाहा भइहाल्यो, ब्लू कलर दियो भने लेफ्ट इयर भनेर थाहा भइहाल्यो। तर दुइटै ब्ल्याकले दियो भने यदि इयर कन्डक्सन र बोन कन्डक्सन भनेर छुट्याइएको हुन्छ। इयर कन्डक्सनमा राइट इयरमा सर्कल दिन्छ, लेफ्ट इयरमा क्रस हुन्छ। इयर कन्डक्सनमा सधैँ left ear is crossed, left ear चाहिँ क्रसले डिनोट गर्छ इयर भने बोन कन्डक्सनमा चाहिँ ब्राकेटले डिनोट गर्छ। कर्ली ब्राकेट होस् या बिग ब्राकेट होस्, डिनोट चाहिँ ब्राकेटले नै गर्छ। यदि बिसी बोन कन्डक्सन राइट इयरमा हो भने चाहिँ यो ग्रेटर साइड कता फर्केछ त? यता राइटतिर फर्केछ, यता लेफ्ट भयो, यता राइट भयो, ग्रेटर साइड राइटतिर फर्केछ भनेपछि राइट इयर हो, बोन कन्डक्सनको राइट इयरलाई डिनोट गर्यो। अब यदि यो बोन कन्डक्सन कतातिर फर्केछ, लेफ्टतिर फर्केछ भने यो चाहिँ बोन कन्डक्सन चाहिँ लेफ्ट इयरको जनाइरहेछ भनेर हामीले बुझ्नु पर्यो। अब एकचोटि हामीले यो ग्राफमा हेरौँ। यो ग्राफमा चाहिँ 250बाट सुरु गरिएको छ। 250 हर्ट्जमा डिफ्रेन्ट डेसिबलको साउन्डहरू दिएको छ, त्यसपछि 500 हर्ट्जमा, त्यसपछि 750, 1000, 2000। तर हामीले चाहिँ 500, 1000 र 2000को लिन्छौँ र त्यसलाई एभरेज गर्छौँ। अब हामी यो माथि दिएको सबै यो फ्रिक्वेन्सी यतापट्टि दिएको जम्मै डेसिबल। अब नर्मल थ्रेसोल्ड के हो त? नर्मल here गर्नुपर्ने मान्छेले भनेको 0 to 20 decibel, 0 to 20 decibel।
डेसिबलको भित्र यो 0देखि 20 डेसिबलमा कर्भ पऱ्यो भने यो नर्मल छ है भनेर बुझ्नु पऱ्यो। नर्मली पर्सिभ चाहिँ कति हुन्छ त? नर्मल थ्रेसहोल्ड त 0 टु 20 भयो, तर नर्मली पर्सिभ गरिरहने भने चाहिँ 20 टु 30 डेसिबल। अब एकचोटि हामी यो हेरौँ, हामीले बोल्दाखेरि टकिङ नर्मल स्पिचमा कति होला त? 60 डेसिबल। विस्पर विस्पर गरेर बोल्दा कति होला? 30 डेसिबल। टकिङमा चाहिँ 60 डेसिबल, विस्परमा 30 डेसिबल। भनेपछि हामीले के भन्यौँ? 0 to 20 decibel normal perceive threshold भनेको, नर्मल थ्रेसहोल्ड भनेको 0 to 20 decibel, whisper भनेको 30, टकिङ भनेको 60 decibel. So at each frequency यो चाहिँ 0 टु 20 डेसिबल हुनु पऱ्यो। अब 250को फ्रिक्वेन्सीमा भयो नि, 500को फ्रिक्वेन्सीमा भयो नि, 1000को फ्रिक्वेन्सीमा भयो नि, थ्रेसहोल्ड चाहिँ 0 टु 20 डेसिबल हुनु पऱ्यो। अब इयर र बोन कन्डक्सनको कर्भमा खास ग्याप हुनै पर्दैन, तर यदि ग्याप रहेछ भने लेस देन 20 डेसिबल चाहिँ नर्मल हो, नर्मल पेसेन्टहरू। अब एकचोटि हामी हेरौँ, माथिको यो लाइन हेरौँ। यो लाइनमा के छ त? यो ब्राकेटले देखाइरहेको छ। ब्राकेट भनेपछि यो बोन कन्डक्सन कर्भ रहेछ भन्ने बित्तिकै बुझ्ने। ब्राकेट कतापट्टि फर्किएको छ त? यो ब्राकेटको ग्रेटर साइड त लेफ्टतिर फर्किएको छ भनेपछि यो लेफ्ट इयरको बोन कन्डक्सनको कर्भ देखाइरहेको छ। यो तलको कर्भमा त क्रस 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 छ। हामीले के भनेको थियौँ? लेफ्ट इयर is cross भनेको थियौँ। भनेपछि यो लेफ्ट इयरको ग्राफ रहेछ भनेर त्यो बुझ्यौँ। क्रस भनेपछि लेफ्ट इयरको भनेर, अनि इयर कन्डक्सनमा क्रस र सर्कलले डिनोट गर्छ भनेका थियौँ। यो पनि यो अघिको नर्मल कन्डक्सन देखाउन खोजेको 0 टु 20 डेसिबल भनेको चाहिँ थ्रेसहोल्ड भयो। यो थ्रेसहोल्डभित्र पऱ्यो भने यो ग्राफ ठिक छ भनेर बुझ्यो। त्यसपछि 20 to 30 decibel चाहिँ नर्मली पर्सिभ्ड भन्यो। यो ब्राकेट ब्राकेट देखाएको यो लाइन छ नि, यो कन्डक्सन कर्भ भनेको बोन कन्डक्सन र यो क्रस क्रस देखाएको यो इयर कन्डक्सन भयो। यसमा दुइटै कर्भ चाहिँ निलोले नै डिनोट गरिएको छ र हामीले बुझ्न सजिलो साइनले गर्दाखेरि कुन कर्भ हो भनेर। हामीले अघि नै भनिसक्यौँ, इयर कन्डक्सनमा कन्डक्सन पनि भएको छ, सेन्सरी न्युरल पाथवे पनि भएको छ। बोन कन्डक्सनमा त सिधै सेन्सरी न्युरल पाथवे मात्र इन्भल्भ भएको छ। भनेपछि कन्डक्टिभ हियरिङ लसमा इयर कन्डक्सन मात्र एफेक्ट हुन्छ, सेन्सरी न्युरल हियरिङ लसमा चाहिँ as well as bone conduction affected. अब हामी हेरौँ, if conductive hearing loss is present, AC curve is only affected, किनभने इयर कन्डक्सन मात्र एफेक्ट भएको हुन्छ, तर बोन कन्डक्सन त एसएनएचएललाई मात्र इन्भल्भ गरे हुन्छ। त्यही भएर कन्डक्टिभ हियरिङ लसमा बोन कन्डक्सन नर्मल हुनु पऱ्यो। सपोज यो ब्राकेट ब्राकेट दिएको कर्भ भनेको बोन कन्डक्सनको कर्भ हो। बोन कन्डक्सनको कर्भ चाहिँ 0 र 20 बिच परेछ भनेपछि बोन कन्डक्सन is normal. तर इयर कन्डक्सन 0 टु 20को बिचमा पर्नु पर्थ्यो, परेन, 20भन्दा धेरै तल परेछ, यहाँ 40 डेसिबल जतिमा परेको छ। भने पछाडि यहाँ त इयर कन्डक्सन र बोन कन्डक्सनमा ग्याप छ, इयर कन्डक्सन मात्र एफेक्ट भएको छ भनेपछि conductive hearing loss. Bone conduction between 0 to 20, ear conduction below 20 at 40 decibel present भएको। हामी फोटोमा एक्जाम्पल लास्टमा हेरौँला, सबैजनाले त्यो भिडियो पज गर्दै के हो भनेर कमेन्ट गर्नु होला। अब हामीले सिएचएलमा त कुरा गरिसक्यौँ, एसी मात्र एफेक्ट हुन्छ भनेर। एसएनएचएलमा त इयर कन्डक्सन र बोन कन्डक्सन दुइटै एफेक्ट हुन्छ। त हामी ग्राफ बनाउँ। 0 टु 20 डेसिबलको भित्रबाट सुरु भएको छ। इयर कन्डक्सन र बोन कन्डक्सन दुइटै 0 र 20 डेसिबलको बिचबाट गइरहेछ। यहाँसम्म त नर्मल रहेछ, तर जब हामी हाई फ्रिक्वेन्सीमा पुग्यौँ, 500, 1000, 2000मा पुग्यौँ, त्यसपछि कर्भ त मजाले झरिरहेको छ। यहाँ down sloping curve at the higher frequency छ। भने पछाडि यसमा चाहिँ इयर कन्डक्सन पनि एफेक्ट भएको छ, किनभने इयर कन्डक्सनको कर्भ पनि तल गएको छ, बोन कन्डक्सनको कर्भ पनि तल गएको छ। यहाँ इयर कन्डक्सन र बोन कन्डक्सनको कर्भ कुन हो? गोलो गोलो देखाइरहेको छ। इयर कन्डक्सनमा गोलो र क्रस देखाउँथ्यो, लेफ्ट इयर is cross तर राइट इयर सर्कल भनेपछि राइट इयरको रहेछ। ब्राकेट कता फर्केको छ? राइटतिर फर्केको छ भनेपछि यो पनि राइट इयरको। यो बोन कन्डक्सन र इयर कन्डक्सनको कर्भ दुइटै यही हो, ग्यापै छैन, no ear bone gap, ear conduction र बोन कन्डक्सनमा ग्याप पनि छैन।
र दुइटै 0 to 20 भन्दा तल पुगेको छ हायर फ्रिक्वेन्सीमा। लोवर फ्रिक्वेन्सीमा त नर्मलै रहेछ, हायर फ्रिक्वेन्सीमा तल पुगेको छ। एट 500, 1000 and 2000 हर्जमा चाहिँ हायर फ्रिक्वेन्सीमा चाहिँ दुइटै एफेक्ट भएको छ, इयर र बोन ग्याप पनि छैन। Or gap is less than, कि ग्यापै हुनु भएन कि gap should be less than 20 decibel भने त्यो चाहिँ एसएनएचएल, किनभने एसी र बिसी दुइटै एफेक्टेड भएको छ। यसलाई चाहिँ एसएनएचएल भन्छ। एसएनएचएलमा यस्तो पनि त हुनसक्थ्यो नि, लो फ्रिक्वेन्सीमा पनि यसरी तल जान सक्थ्यो, किनभने जसरी पनि इयर कन्डक्सन र बोन कन्डक्सन एफेक्टै हुनु हो, हाई फ्रिक्वेन्सीमा मात्र गएर झरेको छ। यस्तो स्पेसल कन्डिसन प्रेसबाइकुसिसको केसमा हुन्छ। यो हामीले सक्छौँ। At high frequency only there is ear conduction and bone conduction drop below the 20 decibel and there is no ear bone gap. त्यही हामीले यो कुरा गरिहाल्यौँ, हायर फ्रिक्वेन्सीमा हियरिङ लस is more हुँदो रहेछ प्रेसबाइकुसिस। अब हामी एनआइएचएल हो, यो नोइज इन्ड्युस्ड हियरिङ लस हेरौँ। नोइज इन्ड्युस्ड हियरिङ लसले के गर्थ्यो? त्यसले हियरलाई ड्यामेज गर्थ्यो, आउटर हेयर सेलहरूलाई ड्यामेज गर्थ्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो? आउटर र इनर हेयर सेल ड्यामेज भएर सेन्सरी न्युरल हियरिङ लस हुन्थ्यो। सेन्सरी न्युरल हियरिङ लस हुने बित्तिकै एसी र बिसी दुइटै एफेक्ट हुनु पऱ्यो। अब हामी कर्भमा हेरौँ। कर्भमा हेर्दाखेरि चाहिँ यो सर्कल देखाइरहेको छ भने यो राइट इयर, इयर कन्डक्सनको राइट इयर, बोन कन्डक्सनको कतापट्टि छ? ग्रेटर साइड या राइट साइडमा चाहिँ छ, यता लेफ्ट साइडमा नभएर यहाँ राइट साइडमा चाहिँ छ भनेपछि यो राइट इयरको लागि हो। यो दुइटै कर्भ देखाइरहेको रहेको रहेछ। भने पछाडि हाम्रो एसएनएचएलमा के हुनुपर्थ्यो? इयर कन्डक्सन कर्भ र बोन कन्डक्सन कर्भ दुइटै तल यसरी जानु पर्थ्यो, दुइटै तल 20 डेसिबलभन्दा तल जानु पर्थ्यो। एनआइएचएलमा चाहिँ यस्तो क्यारेक्टरिस्टिक हुन्छ। एनआइएचएल भने कतिवटा छ? चारवटा, 1 2, त्यही भएर 4 किलो हर्ज अथवा 4000 हर्जमा चाहिँ यो हियरिङ लस चाहिँ बढी एफेक्टेड हुन्छ, कर्भ यसरी तल जान्छ। यसलाई चाहिँ एनआइएचएल भन्छ। 500देखि यसरी झर्न थालेको भए त्यस्तो sensory neural hearing loss higher फ्रिक्वेन्सीमा भएको भए प्रेसबाइकुसिस भन्थ्यो, तर 4 किलो हर्जमा भएको छ भने एनआइएचएलको। अब हामी कारहार्ट नचको कुरा गरौँ। यो चाहिँ ओटोस्क्लेरोसिसमा हुन्छ। ओटोस्क्लेरोसिसमा के हुन्थ्यो? Fixation of stapes foot plate हुन्थ्यो। फिक्सेसन भएपछि त के हुने भयो? स्टेपिज भनेको मिडल इयर भने कन्डक्सन हुन सकेन, यो त कन्डक्टिभ हियरिङ लस भयो। कन्डक्टिभ हियरिङ लसमा इयर कन्डक्सनमा मात्र प्रब्लम आउँथ्यो, बोन कन्डक्सनमा प्रब्लमै आउँथेन। भने पछाडि यो ग्राफ कुन इयरको होला त? ग्राफ यो ग्रेटर साइड यतापट्टि लेफ्ट साइडमा फर्किएको छ भनेपछि यो लेफ्ट इयरको हो, बोन कन्डक्सन हो। बोन कन्डक्सन 0देखि 20को बिचमा छ भने पछाडि बोन कन्डक्सन नर्मल छ। तर इयर कन्डक्सन हेरौँ त, लेफ्ट इयर is cross भनेपछि इयर कन्डक्सन यो ग्राफले देखाइरहेको छ। इयर कन्डक्सन क्रस र सर्कलले देखाउँथ्यो। यो क्रस भनेको यो लेफ्ट इयरको देखाइरहेको छ। लेफ्ट इयरको इयर कन्डक्सन चाहिँ 20 डेसिबलभन्दा तल झरेको छ भनेपछि इयर कन्डक्सन एफेक्ट भएको छ। यो चाहिँ कन्डक्टिभ हियरिङ लसको इक्जाम्पल हो, हामीले हेरिसक्यौँ। तर ओटोस्क्लेरोसिसमा यस्तो इम्पोर्टेन्ट फिचर हुन्छ कि ओटो टी भनेको 2, ओटोको टी भनेको 2, 2 किलो हर्जमा चाहिँ बोन कन्डक्सनको ग्राफ चाहिँ यसरी डिप्रेस भएको हुनसक्छ। यहाँ तलसम्म डिप्रेस हुनसक्छ, यहीँ माथिसम्म डिप्रेस हुनसक्छ, हुन्छ बोन कन्डक्सनको है, फेरि इयर कन्डक्सनको होइन। ओटोस्क्लेरोसिस अब खास कन्डक्टिभ हियरिङ लसमा इयर कन्डक्सनको प्रब्लम आउनुपर्ने हो, तर ओटोस्क्लेरोसिसमा चाहिँ 2 किलो हर्जमा चाहिँ बोन कन्डक्सनको कर्भ चाहिँ 2 किलो हर्जमा यसरी डिप्रेस हुन्छ। यो चाहिँ हो। अब हाम्रो क्वेसन यसरी क्यालकुलेट यसरी आउन सक्छ कि हियरिङ इम्पेयरमेन्ट क्यालकुलेट गर, calculate the hearing impairment of the person whose audiometry pure tone audiometry shown in the graph. अब के गर्ने त? पहिला सुरु हामीले एभरेज क्यालकुलेट। अब कस्तो भन्दाखेरि एकचोटि हामीले यो ग्राफमा हेरौँ। यो ग्राफमा हेर्दाखेरि यो क्रस भनेको इयर कन्डक्सन लेफ्ट इयरको भयो होइन। अब हामीले 500 हर्जमा कति छ? 40 रहेछ। 1000 हर्जमा कति रहेछ? 40 रहेछ। र 2000 हर्जमा कति रहेछ? 40 जति नै रहेछ। यो तिनवटाको एभरेज कति भयो? 40 40। हामी यो तिनवटा फ्रिक्वेन्सीमा हेर्छौँ भनेपछि 40 भयो। एभरेज कति? 40 डेसिबल हियरिङ लस रहेछ। 40मा 25 डेसिबल घटाउँ, किन भन्दा 25 डेसिबलसम्म त 0 to 20 अथवा 25 भन्दा त नर्मल साउन्डै हो ह्युमनले पर्सिभ गर्ने। भनेपछि जति आउँछ, जति हियरिङ लस आउँछ एभरेज, त्यसमा 25 घटाउँ, 15 डेसिबल आउँछ।
र अब कति पर्सेन्ट हियरिङ इम्पेयरमेन्ट छ भन्दा चाहिँ जति यो 15 डेसिबल यहाँ आयो, अब हजुरहरूको एन्सर जति नै हुनसक्छ, त्यो एन्सरलाई 1.5ले डिभाइड गऱ्यो भने पर्सेन्ट अफ हियरिङ लस चाहिँ त्यसरी क्यालकुलेट गर्ने। अब ह्यान्डिक्यापमा ह्यान्डिक्याप क्यालकुलेट गर भन्यो भने चाहिँ कसरी क्यालकुलेट भन्दाखेरि पर्सेन्टेज अफ हियरिङ लस कति आयो त? मेरो केसमा त यहाँ 40 डेसिबल थियो एभरेज, 40मा 25 घटाएँ 15 डेसिबल आयो, 15लाई 1.5ले मल्टिप्लाई गर्दाखेरि सर्टेन नम्बर आयो, त्यो चाहिँ पर्सेन्टेज अफ हियरिङ लस आयो। Percentage of hearing loss in better ear calculate गर्ने, इन्टु 5 गर्ने, plus percentage of hearing loss in worse ear गर्ने, जति आउँछ नि एन्सर त्यसलाई होल डिभाइड बाई 6 गर्ने, त्यो चाहिँ पर्सेन्टेज डिग्री अफ ह्यान्डिक्याप हो। फाइन्ड डिग्री अफ ह्यान्डिक्याप भन्यो भने पर्सेन्टेज अफ हियरिङ लस यो तिनवटाबाट यो final answer percentage of hearing loss आयो, in better ear into 5 plus percentage of hearing loss in worse ear, दुइटै इयरको लागि गर्नु पऱ्यो, divide by whole 6, degree of handicap हो। अब हामी एकचोटि हेरौँ यो के ग्राफ होला त? इयर कन्डक्सन कहाँ छ, बोन कन्डक्सन कहाँ छ? यो ब्राकेट लेफ्टतिर फर्किरहेको छ भनेपछि यो लेफ्ट इयरको ग्राफ रहेछ, यो बोन कन्डक्सनको, बोन कन्डक्सन एफेक्ट भइरहेको छ लो फ्रिक्वेन्सीमा दुइटै, किनभने यो बोन कन्डक्सन र इयर कन्डक्सन दुइटैको ग्राफ हो, किनभने एकै ठाउँबाट हिँडिरहेको छ। भनेपछि सेन्सोरी न्युरल हियरिङ लस भइरहेको छ, इयर बोनको ग्याप छैन, इयर बोनको ग्याप छैन, त्यसमाथि यो दुइटै इयर कन्डक्सन र बोन कन्डक्सन दुइटै एफेक्ट भइरहेको छ, त्यही भएर यो एसएनएचएल त थाहा भयो। तर के हुन्छ भने लो फ्रिक्वेन्सीमा चाहिँ हियरिङ लस, तर हाई फ्रिक्वेन्सी पुग्दा त इयर कन्डक्सन र बोन कन्डक्सन यहाँ नर्मलतिर आयो, 0 to 20 डेसिबलसम्म आयो। भनेपछि यस्तो typical sensory neural hearing loss चाहिँ मिनियर्स डिजिजमा हुन्छ, यो हामीले याद गर्नु पर्यो। अब हामी ग्राफ हेर्दै जान्छौँ, 0 to 20 डेसिबलमा दुइटै छ, इयर कन्डक्सन र बोन कन्डक्सन, भनेपछि यो नर्मल इयरको नर्मल हो भन्न खोजेको। अब यो हामीले हेरौँ, यो प्योर टोन अडियोमेट्रीमा 0 to 20 डेसिबलमै छ इयर कन्डक्सन पनि बोन कन्डक्सन। लेफ्ट कुन इयरको हो त? यो अघि हामीले भने जस्तै यो क्रस भनेको के हो? लेफ्ट इयर, यो गोलो देखाएको रहेछ, खास यो ब्राकेट देखाउन खोजेको, यो इयर कन्डक्सन, यो बोन कन्डक्सन। सुरुमा चाहिँ नर्मल छ, तर जब 500 फ्रिक्वेन्सी पुग्यो त्यसपछि घट्दै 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 गएको छ। यो प्रेसबाइकुसिस भन्न खोजिएको। अब हामी यो राइट इयर र लेफ्ट इयरमा हेरौँ। राइट इयरमा यो बोन कन्डक्सनको ब्राकेट राइटतिर फर्किएको छ, यो ग्रेटर साइड भन्ने राइट इयरलाई देखाउन खोजिएको, राइट इयरमा यो गोलो देखाउन खोजिएको, यो बोन कन्डक्सन कर्भ, यो इयर कन्डक्सन कर्भ, दुइटै 0 to 20 डेसिबलको बिचमा छ भनेपछि यो नर्मल छ। लेफ्ट इयरमा चाहिँ बोन कन्डक्सनको ग्राफ र इयर कन्डक्सनको ग्राफ लोवर फ्रिक्वेन्सीमा चाहिँ तल छ, 20 डेसिबलभन्दा तल छ, तर हाइयर फ्रिक्वेन्सी 0 to 20 डेसिबलको बिचमा छ भनेपछि हाइयर फ्रिक्वेन्सीमा नर्मल हुँदैछ, सुरुमा मात्र कम छ भने पछाडि यो चाहिँ सेन्सरी न्युरल हियरिङ लस त भइ नै हाल्यो, किनभने इयर बोन ग्याप छैन, माथि 20 डेसिबलभन्दा कम छ। त्यो चाहिँ मिनियर्स डिजिजको फिचर हो, अघि नै भनिसकेँ। अब यो हेरौँ, यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि 4000 किलो हर्ट्जमा चाहिँ ठ्याक्क तल झरेको छ, इयर बोन ग्याप पनि छैन, त्यही इयर कन्डक्सन कर्भ र बोन कन्डक्सन कर्भ एफेक्ट भएको छ भनेपछि यो 4 किलो हर्ट्जमा भएको भनेपछि NIHL 1 2 3 हो भनेपछि भयो। त्यो के देखाएको छ, इयर कन्डक्सन नर्मल छ, होइन बोन कन्डक्सन नर्मल छ 0 to 20 डेसिबलमा लेफ्ट इयरको। अब इयर कन्डक्सन कर्भ चाहिँ ठ्याक्क 20 डेसिबलभन्दा तल झरेको छ, तर बोन कन्डक्सनमा चाहिँ 2002 किलो हर्ट्जमा चाहिँ ओटोको टी भनेको 2 किलो हर्ट्जमा चाहिँ बोन कन्डक्सन चाहिँ इयर कन्डक्सन होइन है, यो याद गर्नुपर्छ, बोन कन्डक्सन तल झरेको छ। यसलाई चाहिँ कार हार्ट्स नच भन्छ, यो ओटो हुन्छ फिक्सेसन अफ स्टेप भएर। अब हामी यसमा हेरौँ, यो बोन कन्डक्सन कर्भ पनि यहीँ छ, इयर कन्डक्सन कर्भ पनि यहीँ छ। यो चाहिँ भएको छ यसमा भन्दाखेरि ब्राकेट लेफ्टतिर फर्किएको छ, लेफ्ट इयरको। यहाँ सर्कल पनि रहेछ, सर्कल भनेको दुइटै देखा ग्रेटर साइड यतापट्टि देखाएको छ भनेपछि तर bone conduction of left ear भयो, यो चाहिँ फेरि ear conduction of right ear देखाएको रहेछ। जे होस् यहाँ 4000 किलो हर्ट्जमा दुइटै ear conduction bone conduction curve झरेको छ, यो देखाउन गल्ती गरेको होला। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि and new noise in this hearing loss noise देखाउन खोज्छ।
अब एकचोटि हामी यसमा हेरौँ। यसमा हेर्दाखेरि बोन कन्डक्सन नर्मल छ, इयर कन्डक्सन तल छ भने चाहिँ यो कन्डक्टिभ हियरिङ लस देखाउन खोजेको हो। यति नै छ भिडियो। हाम्रो युनिल्याटरल सेन्सोरिन्युरल हियरिङ लस आएको छ भने चाहिँ हामीले केलाई याद गर्नुपर्छ भन्दाखेरि हामीले एकोस्टिकलाई चाहिँ एकदमै याद गर्नु। Thank you. यति नै। मन पऱ्यो भने सब्सक्राइब, लाइक गरिदिनु होला।